प्रेम कथा कलिउडमा सदाबहार रुचाइने विधा हुन्। हाल मेकरको उपेक्षामा परेको यस विधामा कमै फिल्महरू बन्ने गरेका छन्। केही समय अघि यसै विधामा बनेका फिल्म उनको स्वेटर र जेरी अन टपले दर्शकको अपार माया पाउँदै प्रदर्शनको 51 दिन मनाइएको थियो। यसैबीच निर्देशक दिनेश राउतले प्रेम कथामा बनेको फिल्म कुमारी लिएर दर्शक माझ आएका छन्। यस फिल्मबाट अभिषेक खड्का र आकृति राजभण्डारीले डेब्यू गर्दैछिन्। फिल्मको लिड रोलका लागि मेकरहरूको पहिलो रोजाइ अर्कै थिए, तर पछि उनको सट्टामा अभिषेक खड्कालाई अनुबन्ध गरियो। थिएटर हुँदै पर्दामा आएका अभिषेकलाई कुमारीमा लभर बोयको भूमिकामा देख्न सकिन्छ। यसअघि लभ स्टोरी जनरामा रुचाइएका अनमोल केसी, प्रदीप खड्का र पल सालाई जस्तै जेन्जी अभिनेता अभिषेकलाई दर्शकले कति रुचाउलान् त भन्ने कौतूहलता यस फिल्मले निर्माण गरिदिएको छ। साथै यसअघि बक्स अफिसमा खासै जम्न नसकेका चलचित्र प्रकाश, महाभोज, पुजार सार्की, प्रसाद लगायतका फिल्मपछि निर्देशक राउत पुनः लभ स्टोरी फिल्ममा ब्याक भएका छन्। आइएम सरीबाट निर्देशन सुरु गरेका राउत नोभेम्बर रेन र क्लासिक जस्ता सफल लभ स्टोरी फिल्मका लागि परिचित रहेका छन्। कुमारीले परम्परागत ट्रेलर पोस्टरमै सीमित नरही नेपालका मुख्य सहरहरूमा पुगेर कन्सर्ट मार्फत प्रचार गर्दै फिल्मप्रति दर्शकको चासो बढाउँदै आएको छ। त्यसो भए कस्तो बनेको छ त फिल्म कुमारी? आउनुस् विस्तृत रूपमा चर्चा गरौँ। कुमारी उपत्यकाकै एक कुलीन नेवार समुदायमा हुर्किएको युवक प्रयाग र उसको कोलोनीमा बस्ने युवती ईशा वरिपरि घुमेको चलचित्र हो। प्रयागका बुबा एक सम्मानित प्राध्यापक हुन्, जो आफ्नो छोरालाई पनि आफू जस्तै शैक्षिक मार्गमा हिँडेको देख्न चाहन्छन्। तर प्रयागको सपना भने फरक छ। उनी फेसन डिजाइनर बन्न चाहन्छन्। समाजको परम्परा र आफ्नै मनको चाहना बीच फसेको प्रयाग सधैँ अन्यलमा देखिन्छन्। यही अन्यल बीच प्रयाग ईशाप्रति आकर्षित हुन्छन्। सामाजिक सञ्जालमा ईशाका भिडियोहरू हेर्छन् अनि उनलाई सन्देश पठाउने गर्छन्, तर मनको कुरा कहिल्यै साहसका साथ भन्न सक्दैनन्। यी भावनाहरू उनी आफ्नै अङ्कलसँग मात्र बाँडिरहेका देख्न सकिन्छन्। अर्कोतर्फ ईशा समाजसेवी मीरासँग बस्दै आएकी एक सोझी इन्ट्रोभर्ट स्वभावकी युवती हुन्। प्रयागले आफूलाई मन पराउँछन् भन्ने थाहा हुँदाहुँदै पनि उनले थाहा नपाए झैँ व्यवहार गर्छिन्। उनले प्रयागलाई कुनै सङ्केत समेत नदिई आफ्नै सीमाभित्र रहन रुचाउँछिन्। समयसँगै उनीहरूबीच नजिकिँदै गएको सम्बन्ध एक निर्णायक मोडमा पुग्छ। प्रयागको घरमा एक विशेष पार्टी आयोजना गरिएको हुन्छ, जहाँ उनका बुबाले ईशाको घर बाहेक कोलोनीका सबै घरमा निम्तो बाँड्न आदेश दिनुहुन्छ। तर प्रयागले आफ्नै निर्णयमा ईशालाई पनि निम्तो दिन्छन्। त्यस पार्टीको रात ईशा आफ्नो विगतको सत्य प्रयागसँग बाँड्ने मनस्थितिमा हुन्छन्, तर प्रयाग पनि पहिलोपल्ट आफ्ना भावनाहरू व्यक्त गर्ने तयारीमा देखिन्छन्। केही गलत बुझाइ र भावनात्मक टकरावका कारण परिस्थिति अचानक बिग्रिन्छ। ईशाले प्रयागलाई थप्पड हान्छिन्। यही क्षणपछि कथाले जटिल मोड लिन्छ, जहाँ प्रेम, अतीत र सामाजिक दबाव आपसमा ठोकिन थाल्छन्। अब लागौं चलचित्रको सकारात्मक पक्षतर्फ। कुमारीले नेपाली समाजमा महिलाहरूमाथि लगाइने लेबल, अपेक्षा र चुपचाप सहन बाध्य बनाइने अवस्थालाई केन्द्रमा राख्छ। फिल्मले एउटी महिलाको व्यक्तिगत यात्रा मात्र होइन, समाजसँगको उसको निरन्तर सङ्घर्षलाई संवेदनशील र जिम्मेवार ढङ्गले प्रस्तुत गरेको छ। कथा सरल भए पनि यसका भावनात्मक तह गहिरो छ, जसले दर्शकलाई सोच्न बाध्य बनाउँछ। फिल्ममा जबरजस्ती एक्सन वा अनावश्यक ड्रामाको प्रयोग गरिएको छैन। हिरो आएर हिरोनीलाई बचाउने घिसेपेटे दृश्यहरूबाट फिल्म टाढा रहन्छ। यहाँ देखाइएका घटनाहरू वास्तविक जीवनसँग मेल खाएका छन्, जसले कथालाई अझै विश्वसनीय बनाउँछ। सरल संरचनामा बुनिएको कथा सहज रूपमा अगाडि बढ्छ र दर्शकलाई बोझिलो महसुस गराउँदैन। दिनेश राउतको निर्देशन परिपक्व र सन्तुलित छ। उनले भावनालाई जबरजस्ती नथोपरी दृश्य र अभिनय मार्फत स्वाभाविक रूपमा प्रस्तुत गरेका छन्। सामाजिक सन्देश दिँदा पनि फिल्म उपदेशात्मक नबनी मानवीय अनुभूति र अवस्था मार्फत आफ्नो कुरा भन्न सफल देखिन्छ। यही कारण फिल्म दर्शकसँग सहजै जोडिन सक्छ। अभिषेक खड्का र आकृति राजभण्डारीको अभिनय कथाले मागे अनुसार प्रभावशाली छ। उनीहरूले आफ्ना पात्रलाई इमान्दारपूर्वक जिउँदै न्याय दिएका छन्, जुन प्रशंसायोग्य छ।
भावनात्मक दृश्यहरूमा उनीहरूको प्रस्तुति संयमित तर गहिरो देखिन्छ। सहायक कलाकारहरूको अभिनयले पनि कथालाई मजबुत बनाइदिएको छ। विशेष गरी पारिवारिक र सामाजिक परिवेश छल्काउने पात्रहरू विश्वसनीय लाग्छन्। प्राविधिक रूपमा फिल्मको सिनेमाटोग्राफी सादा तर भाव बोकेको छ। ब्याकग्राउन्ड स्कोर कथाको मुड अनुसार मेल खाएको छ। कतै पनि ओभर ड्रामाटिक हुन दिँदैन। स्क्रिन प्ले केही ठाउँमा अलि स्लो भए पनि यसले कथाको गहिराई र भावनात्मक प्रभावलाई कमजोर बनाएको छैन। अब लागौँ यस चलचित्रको दुर्बल पक्षतर्फ। फिल्मले टिनेज प्रेम कथासँग जोडिएको मानसिक तनाव र जटिल परिस्थितिमा पात्रहरूले गर्ने प्रतिक्रियालाई देखाउने प्रयास गरेको छ। विशेष गरी महिला पात्रको पृष्ठभूमि पर्याप्त रूपमा प्रस्तुत गरिएको छैन। उनको अतीत, मनोविज्ञान र सङ्घर्षलाई अझ स्पष्ट रूपमा देखाइएको भए दर्शकहरू उक्त पात्रसँग भावनात्मक रूपमा बढी जोडिन सक्थे। यही पक्ष फिल्मको कमजोर कडी बनेको छ। त्यसैगरी फिल्मको सुरुवातमा महिला पात्रलाई छायामा राखेर कथा अगाडि बढाइएको छ भने अन्त्यतिर उसै पात्रलाई केन्द्रमा राखेर फिल्म समाप्त गरिएको छ। यो संरचनात्मक परिवर्तन उद्देश्यपूर्ण भए पनि प्रस्तुतिकरणमा अलिकति असन्तुलन महसुस हुन्छ, जसले कथाको प्रभावमा सानो खाडल सृजना गरेको जस्तो देखिन्छ। कुमारी नेपाली समाजका संवेदनशील यथार्थलाई प्रेम कथासँगै सरल तर प्रभावकारी ढङ्गले प्रस्तुत गर्ने सामाजिक ड्रामा हो। फिल्मले महिलाको भित्री सङ्घर्ष, समाजले थोपर्ने अपेक्षा र मौन पीडालाई इमान्दारपूर्वक उजागर गर्छ। कथामा केही संरचनात्मक असन्तुलन र पात्र विकासमा कमी देखिए पनि दिनेश राउतको परिपक्व निर्देशन, यथार्थपरक प्रस्तुतिकरण र कलाकारहरूको संयमित अभिनयले फिल्मलाई प्रभावकारी बनाइदिएको छ। बनावटी एक्सन र जबरजस्ती ड्रामाबाट टाढा रहेर जीवनसँग नजिकको कथा हेर्न चाहने दर्शकहरूका लागि कुमारी हलमा गएर हेर्न लायकको फिल्म हो।